सेना समायोजनले अलिकति गति लिए जस्तो देखिँदा दलहरू यतिखेर संविधान निर्माणमा बढी केन्द्रित भए जस्तो देखिएका छन्। संविधान निर्माणभित्र पनि संघीयताको सवाल अहिले सबभन्दा पेचिलो बनेको छ। यो देशले कतिवटा प्रदेशहरू धान्न सक्छ र ती प्रदेशहरू सक्षम हुन सक्छन् कि सक्दैनन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। नेपालको भावी संघीय प्रदेशहरु कसरी सक्षम र सबल हुन सक्छन् भन्ने विषयको आजको साझा सवालको यो बहसमा हामीसँग हुनुहुन्छ संघीय मामिला सम्बन्धी मन्त्री तथा माओवादी नेता गोपाल किराँती र राजनीतिशास्त्रका प्राध्यापक कृष्ण खनाल, जो संघीयताका बारेमा निकै धेरै बहस गर्दै आउनु भएको छ। र यो विषयमा छलफल गर्न राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा करिब 70 जना विभिन्न जात र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सहभागीहरू हुनुहुन्छ। यहाँहरूलाई पनि पुनः स्वागत गर्दै आजको छलफल अगाडि बढाउँ। छलफल मन्त्रीज्यू, तपाईँबाटै सुरुवात गरौँ। संघीय नेपाल कति प्रदेशको हुनुपर्ला तपाईँको विचारमा?
संविधान सभाको राज्य पुनर्संरचना समितिले 14वटा स्वायत्त राज्य वा प्रदेश प्रस्तावित गरेको छ। सम्झौता पनि हामीले गर्नुपर्ने पृष्ठभूमिमा जातीय पहिचान सहितको कम्तीमा 11वटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
11वटाका अलि विस्तृत व्याख्या केही बेरपछि म छलफल गरौँला। प्राध्यापक कृष्ण खनाल, तपाईँलाई चाहिँ संघीय नेपाल कति प्रदेशको हुनुपर्छ भन्ने लाग्छ?
प्रदेशको संख्या यति नै भन्ने धेरै ठुलो कुरा होइन। आधारहरूले तय गर्दछ संख्या जस्तो लाग्दछ मलाई। तर पनि मेरो आफ्नो विचारमा 10वटा भन्दा बढी प्रदेश आवश्यक छैन जस्तो लाग्छ। 10वटा भित्रै हामी हाम्रा खाँचोहरूलाई व्यवस्था गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
मूल रूपमा भन्दा कुन आधारमा 10वटा त्यसभएदेखि?
दुईटा यसको एक प्रकारले पहिचान र भूगोलको सन्तुलनलाई हामीले व्यवस्था गर्ने हो भनेदेखि 10वटा भित्र त्यो सम्भव छ। पहिचान भनेको केवल भूगोल मात्र होइन अथवा भूगोल मात्रै पहिचान होइन। भूगोलभित्र धेरै कुरा, एउटा राज्यका लागि धेरै कुरा लुकेका बसेका हुन्छन्। अर्थतन्त्र हुन्छ, समग्र राष्ट्रिय महत्त्वको विषय हुन्छ भूगोलसँग। त्यसैले भूगोलको अरू पक्षलाई व्यवस्था गरेर पहिचानलाई मात्रै केन्द्रित गरेर प्रदेश बन्यो भने त मन्त्रीजीले 11 भन्नुभयो, 11 नै पुग्दैन, त्योभन्दा बढी पनि आवश्यक पर्न सक्छ। त्यसैले भूगोल र पहिचानको सन्तुलन कायम गर्ने हो भनेदेखि मलाई लाग्दछ त्यो 10वटा भन्दा बढी आवश्यक छैन। 7 देखि 10 को बिचमा त्यो व्यवस्था गर्न सकिन्छ।
त्यसमा म एकैछिन सहभागी तपाईँहरूकोमा जान्छु। तपाईँहरूलाई लाग्ने चाहिँ यो नेपालले, यो देशले कतिवटा प्रदेशहरू थेग्न सक्ला? तपाईँहरूको विचारमा चाहिँ कति प्रदेशको नेपाल हुनुपर्ला संघीय नेपाल हुँदाखेरि?
अङ्काजी शेर्पा किसान हो। म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव छु र मलाई जहाँसम्म लाग्छ नेपालको संघीयता जातीय पहिचानमा नै आधारित हुनुपर्छ। जननिर्वाचित माननीय सभासदहरूले करिब करिब 2.5 वर्ष अहोरात्र खटेर तयारी पारेको अवधारणामा पनि पहिचानसहितको चाहिँ 14वटा प्रदेश प्रस्तावित भएको छ। त्यसमा नारायण सुनकोशी रहनुहुन्न।
भनेपछि 12वटा हुने भयो तपाईँले भनेको चाहिँ।
सामर्थ्यलाई आधार किन मान्नुहुन्न भन्दाखेरि नेपाल राष्ट्र नै आफैमा सामर्थ्य छैन। अहिले पनि 75% भन्दा बढी विदेशी अनुदानबाट राष्ट्र बजेट निर्माण हुन्छ भने चाहिँ सामर्थ्य पहिलो आधार मान्नुहुन्न।
भनेपछि आङ्काजी, भोलि प्रदेशहरू पनि त्यही विदेशी अनुदानबाटै चलाउनु पर्छ भन्ने तपाईँको तर्क?
जनसङ्ख्या पनि आधार, त्यो मैले त्यो भन्न खोजेको होइन। किन भन्दाखेरि सामर्थ्य भनेको पछि बन्दै जाने, जस्तै एउटा बिहारको चाहिँ तपाईँले राज्य हेर्नुहुन्छ भने नीतीश कुमार चाहिँ मुख्यमन्त्री हुँदाखेरि त्यसको सामर्थ्य कहाँ थियो र अहिले त्यसको सामर्थ्य कहाँ पुग्यो। त्यस कारणले सामर्थ्य पछि बन्ने कुरा हो। अब सबै फुलहरू फुल्नेको लागि एउटा फुलबारीको चाहिँ परिकल्पना हो, त्यो भनेको जातीय पहिचानकै आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने।
भनेपछि आङ्काजी शेर्पाजी, तपाईँले भन्नुभयो जातीय पहिचानमा राज्य बन्यो भने 10वटा बन्ला, 12वटा, 14वटा कति बन्ला? सबै जात जातिहरूको चित्त बुझ्ला त फेरि त्यतिखेर पनि?
एउटा स्पष्ट म के पार्न चाहन्छु भने नेपालमा 100 जाति छन् र 100 जातिले राज्य मागेको होइन। महिलाले राज्य मागेको छैन, दलितले राज्य मागेको छैन। त्यस कारण सबैको आफ्ना मुद्दा छन्।
दलितले त मागेको छ त।
आदिवासी जनजातिको
राज्य पुनर्संरचना समितिमै दलितका लागि गैर भौगोलिक प्रदेशको राज्य प्रस्ताव गरिएको थियो आयोगमै।
ठिक छ, आयोग त्यो आयोगबाट आएको कुरा हो र के भन्छ दलितहरूको चाहिँ मुद्दा भनेको चाहिँ प्रदेशसँग भन्दा पनि उनीहरूको आफ्नो समावेशी प्रतित्वको कुरासँग जोडेको कुरा हो। मुस्लिम समुदायको धर्मनिरपेक्ष र पहिचानसँग जोडेको कुरा हो। त्यस कारणले हामी आदिवासी जनजातिको सन्दर्भ भने हाम्रो मूल मुद्दा भनेको लिम्बू गोर्खा राज्य र नेपाल भन्ने राज्य निर्माण हुनुभन्दा अगाडि त्यो ठाउँमा लिम्बूहरू बस्दथे र त्यो भूगोल लिम्बूकै पहिचानमा हुनुपर्छ। र लिम्बूको पहिचानमा त्यो लिम्बुवान हुँदाखेरि त्यो लिम्बुवान चाहिँ लिम्बू मात्रको राज्य होइन, त्यो लिम्बुवानभित्र सबै जात जाति, क्षेत्रीय, ब्राह्मण, दलित, मुस्लिम, अन्य अल्पसङ्ख्यक सीमान्तकृत आदिवासी जनजाति बस्न पाउँछन् र त्यो लिम्बुवान सञ्चालनमा सबैको चाहिँ सहभागिता प्रति रहन्छ। त्यस कारणले हामीले पहिचान सहितको प्रदेश, भौगोलिक प्रदेशको परिकल्पना गर्दाखेरि त्यो चाहिँ जातीय राज्य भनेर चाहिँ व्याख्या गरिन्छ, त्यो जातीय राज्य होइन।
यहाँ दोस्रो लहरमा हुनुहुन्थ्यो, तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु।
म रामकिशोर सिंह, नेपाल तराई बौद्धिक समाज केन्द्रीय अध्यक्ष। मेरो विचारमा त 6 वटादेखि 8 वटा प्रदेश मात्रै हुनुपर्दछ। जातीय आधारमा चाहिँ राज्य पुनर्संरचना, राज्य बनाउनु हुँदैन भन्ने मेरो मान्यता छ। किनभने कि जातीय आधारमा हामीले कतिवटा जातीयलाई राज्य दिने भन्ने छ। मुस्लिमलाई दिने, थारू बान दिने, मगरात दिने, लिम्बू बान दिने, नेवा दिने, ताम्सालाङ दिने, के के दिने भन्ने कुरा त्यो चाहिँ हाम्रो यहाँ चाहिँ त्यो हुनै सक्दैन। त्यो नहुनु,
भनेपछि तपाईँको विचारमा चाहिँ भूगोलको आधारमा राज्य पुनर्संरचना हुनुपर्छ?
त्यो सामर्थ्य र पहिचानको आधारमा हुनुपर्दछ। र हाम्रो के अरे 6 वटादेखि 8 वटासम्म मात्रै हुन सक्छ। एउटा त हाम्रो यहाँ चाहिँ केन्द्रीय एकात्मक प्रणालीमा एउटा क्याबिनेटले त 48 वटा मन्त्रीलाई चाहिँ हामीले अहिले गाडी दिन सकेका छैनौँ। यो 250-300 वटा मन्त्रीलाई हामीले कहाँबाट गाडी दिन सक्छौँ? त्यो आधार
गाडी नचढिकन सरकार चलाउँछ।
होइन, त्यो त नचलाउने भन्ने कुरा त्यो त पछिको कुरा हो।
तर मन्त्रीजी अहिले त त्यो सम्भव छ र पूर्व मन्त्रीदेखि गृहमन्त्रीसम्मलाई कम्तीमा नि गाडी र सचिवालय त दिने भनेर तपाईँहरूले नै प्रस्ताव गरिरहनु भएको छ के अरे?
त ठुलोहरूलाई चाहिँ अहिले सङ्क्रमणको स्थितिमा व्यवस्था गर्नु परेको हो।
माननीय मन्त्रीज्यूको यहाँ चाहिँ नेकपा माओवादीले चाहिँ यो अखण्ड चितवन, अखण्ड कर्णालीको कुरा गर्नुहुन्छ। यो हाम्रो अखण्ड चितवन, अखण्ड कर्णाली, अखण्ड मधेस गरेपछि कसरी यो राज्य पुनर्संरचना हुन्छ त्यो चाहिँ बताइदिनु पर्यो। र अर्को हाम्रो चाहिँ कृष्ण खनाल दाईसँग एउटा प्रश्न के छ कि जब कुनै जनता, कुनै समुदाय, जनता भनेको सार्वभौम हुन्छ, जब जनताले भनिराखेका छ हामीलाई यही प्रदेश चाहिन्छ भने त्यो कुरा कुन आधारमा चाहिँ नहुने? हामी चाहिँ मधेस प्रदेशबाट बिलोङ गर्छौँ, हामी त्यहाँ बसोबास गर्ने मान्छेलाई समग्र मधेस एक प्रदेश चाहिन्छ। यो हाम्रो राज्यले धेरै थेक्न सक्दैन, एउटै प्रदेशमा हामी बस्छु भन्ने कुरा किन राज्यले उहाँहरूको कारण के छ, उहाँले यसलाई चाहिँ प्रश्न खुलाइदिनु पर्छ। यति छ, धन्यवाद।
हस्, एकदम धन्यवाद। तपाईँ बोल्नुहुन्छ?
मेरो नाम निमी शेर्पा, म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ अध्यक्ष। मेरो प्रश्न नम्बर 1 चाहिँ हाम्रो मन्त्रीज्यूलाई, गोपाल किराँतीज्यूलाई। जनताले 601 जना सभासदलाई चुनेर त्यहाँ पठाएको छ र 601 जना सभासदले गरेको कुरालाई चाहिँ नपताइकन उहाँहरूलाई हटाएर फेरि 6-7 जनाको चाहिँ आयोग बनाएर पठाएको छ। त्यो हामी कुनै कदापि जनताले मानिँदैन। त्यो चाहिँ त्यो प्रदेशमध्ये यति हुनुपर्छ उति हुनुपर्छ भन्दा पनि 601 जना सभासद त्यहाँ चाहिँ त्यो निर्माण गर्नुको लागि त्यहाँ जानुभएको, संविधान लेख्नुको लागि उहाँ गएको। र आज चाहिँ नेताहरूले बाहिर पुलिस सेना राखेर 6-7 जना मात्रै भित्र गएर चाहिँ गोप्य सम्झौता हुन्छ भने यो 601 जना चाहिँ सभासदलाई चाहिँ जनताले चुनेर पठाएको चाहिँ के हो त? एउटा कुरा।
ए हस्
दोस्रो कुरा कृष्ण खनालजीलाई मेरो क्वेसन छ, जो नेपालमा एउटा चाहिँ पढालेखे भने ब्राह्मण छेत्री जातका, मैले सिधा भन्नुपर्दा, र उहाँहरूले एउटा नेपालको एउटा विद्वान मान्छ भने उहाँहरूले कम्प्युटर हेरेर उहाँहरूले चाहिँ घरमा बसेर कल्पना गरेर चाहिँ संघीयताको कल्पना गर्नुहुन्छ, संघीयताको बारेमा पर्फेक्ट भएर उहाँले चाहिँ यति प्रदेश चाहिन्छ भनेर उहाँले तोक्नु सक्नुहुन्छ भने उहाँ कहाँ कहाँ पुग्नु भएको छ त्यसको चाहिँ जानकारी हामीलाई चाहियो भनेर चाहिँ मेरो भनाइ।
हस् हस् हस्, एकदम धन्यवाद। खनाल सर, तपाईँबाटै जवाब सुरु गरौँ। नाम चाहिँ पुग्नु भएको छ कि छैन? उहाँको प्रश्नको आशय अलिअलि त्यस्तो पनि थियो।
नामचे पुगेको छैन म। नाम्चे नपुग्दैमा नेपाल देखेको छैन भनेर भन्न मिल्दैन। नाम्चे नपुगे पनि त्यो नाम्चे बजार भएको जिल्ला पुगेको छु म। मन्त्रीजीसँगै हुनुहुन्थ्यो, त्यहाँ खुला उसमा कार्यक्रमै गरेको छु मैले। करिब नेपालको
होइन, हामीसँगै गएका छौँ, उहाँ धेरै धेरै घुम्नु भएको छ।
मैले लाग्छ म यो कोठामा भएका धेरै मानिसहरूभन्दा नेपाल मैले पैदल यात्रा गरेको छु, खाली खुट्टा हिँडेको छु।
ठिक हो, ठिक।
अहिलेको बाटोघाटो बन्नुभन्दा अगाडिदेखि नै घुमेको छु, गाउँ गाउँमा बास बसेको छु। नाम्चे नपुग्दैमा नेपाल पुगेको छैन भनेर भन्न मिल्दैन। तपाईँले नपुगेको ठाउँ थुप्रै होला नेपालमा। त्यसमा तपाईँले टेकेको र देखेको मात्रै नेपाल भनेर भन्न मिल्दैन। जसरी मैले पनि नाम्चे नदेख्दैमा सबै नेपाल देखेँ भनेर म दाबी गर्दिनँ, मैले नाम्चे देखाएको छैन। कतिपय मानिसहरू अहिले काठमाडौँमा बसेर कम्प्युटर हेरेर कम्प्युटरमा धेरै नक्सा सबै राखेर तलमाथि गर्न सकिन्छ। त्यत्तिको भरले नेपालको पुनर्संरचना गर्छु, प्रदेशहरू बनाउँछु भन्ने कुरा चाहिँ अव्यवहारिक हुन्छ। घुम्नु पनि पर्दछ। उहाँहरूले बनाउनु भयो प्रदेशको समितिको नक्सा, समितिमा, संविधान सभाको समितिमा आयोगले बनायो। आयोगले प्रस्ताव गरेका नमिल्दा कतिपय चाहिँ सिमानाहरूमा आफै खुट्टाले हिँडेको ठाउँ छ, त्यहाँ नमिल्ने ठाउँहरू देखिन्छ। त्यसमा कम्प्युटरमा बसेर नक्सा मिलाउनु र फिल्डमा गएर हेर्नुमा फरक छ। म त्यो कुरामा तपाईँसँग सहमत छु।
त्यसपछि रामकिशोर सिंहजीको एउटा प्रश्न थियो, तपाईँहरूले किन प्रदेश माग्ने मधेसको जनतालाई हुँदैन भन्नुहुन्छ?
रामकिशोरजीको कुरामा म राख्दछु। म त उहाँको प्रश्नको असाध्यै राम्रो प्रश्न गर्नुभयो। कुरा के हो भन्दाखेरि जनता साह्रो हुन्छन् हो, जनताले निर्णय गर्ने हो। अब मधेसकै सन्दर्भ, एक समग्र मधेस एक प्रदेशको सन्दर्भमा अब केही पार्टीले भन्ने बित्तिकै त्यो समग्र मधेसी जनताको माग हो भनेर म मान्दिनँ, समग्र मधेसी जनताको निर्णय भनेर मान्दिनँ। मेरो लागि पछिल्लो आधार, वैधानिक आधार संविधान सभाको निर्वाचनमा परेको मत हो। संविधान सभामा परेको निर्वाचनमा मत हेर्नुहुन्छ भनेदेखि झापादेखि कञ्चनपुरसम्मको मधेस एक प्रदेश हुनुपर्छ भनेर माग गर्ने पार्टीहरूलाई आएको भोट र त्योभन्दा मधेसमा 3वटा 5वटा चाहिँ प्रदेशको नक्सा बाँडेर हिँड्ने माओवादीले पाएको भोट बढी छ। त्यसकारण सार्वभौम जनताको निर्णय कुरा गर्ने हो भनेदेखि कुन आधारमा गर्ने? त्यसैले अहिले मलाई के लाग्दछ भन्दाखेरि तपाईँले सार्वभौमताको जुन सार्वभौम जनताको जुन दलिल दिनुभयो नि, त्यसको अर्को पक्ष पनि हेर्नुपर्छ सँगै। नेपाली जनता, तराईका जनताले, सार्वभौम जनताले हालेको भोटको पछिल्लो रेकर्ड पनि संविधान सभाको निर्वाचनमा हो। त्यो निर्वाचनमा आएको मतलाई हेर्दाखेरि पनि समग्र मधेसको एक प्रदेशको पक्षमा आम तराईको मत छैन, बाँडिएको मत छ।
मन्त्री गोपाल किराँतीज्यू, तपाईँका लागि पनि प्रश्न थियो, अखण्ड सुदूरपश्चिम, अखण्ड चितवन भनेर कसरी राज्य पुनर्संरचना हुन्छ त भन्ने।
माओवादी पार्टीको अखण्ड चितवन, अखण्ड सुदूरपश्चिम जस्ता बारेमा कुनै निर्णय छैन र माओवादी पार्टीले त्यो निर्णय गर्न सक्दैन। यदि माओवादी पार्टीको कुनै नेताले त्यसो भन्नुभएको रहेछ भने त्यो गलत हो र त्यो राज्य पुनर्संरचना विरोधी भनाइ हो।
तर तपाईँको अध्यक्षले भन्नुभएको छ चितवनमा गएर चितवन अखण्ड हुनेछ राज्य पुनर्संरचना हुँदा भनेर।
मैले सुनेको छैन, मलाई जानकारीमा छैन। यदि त्यसो भन्नुभएको रहेछ भने त्यो गलत हो, त्यो लागू हुँदैन।
त्यसो भएदेखि तपाईँले अघि 14 प्रदेश त्यो पनि पहिचान सहितको हुनुपर्छ भनेर भन्नुभयो, कुन आधारमा त्यतिवटा प्रदेशहरू तपाईँले कल्पना गर्नुभएको र त्यो कसरी सक्षम हुन सक्छन्?
राज्य पुनर्संरचना समितिले जुन आधार तयारी गरेको छ त्यो नेपाली सन्दर्भमा पुरै वैज्ञानिक छ। दुर्भाग्यको कुरा हो कि त्यसको सैद्धान्तिक आधार अवधारणा तयारी गर्दा कुनै दलको कुनै व्यक्तिको पनि त्यहाँ असहमति थिएन। हामी सबैले एकताबद्ध भएर 43 जनाले नै त्यो समितिमा त्यो आधार बनाएका हौँ।
त्यो 14 प्रदेशमा काङ्ग्रेस, एमाले, अरू मधेसका पार्टीहरूको पनि समर्थन थियो त्यतिखेर।
मात्र त्यो सङ्ख्या निर्धारणको बेला नेपाली कङ्ग्रेस र मधेसवादीहरूले आपत्ति जनाएका थिए। त्यसरी हामीले एक मतले तयारी गरेको सैद्धान्तिक अवधारणामा पहिचानको आधार उपशीर्षक अन्तर्गत जातीय, समुदायगत, भाषिक, सांस्कृतिक, ऐतिहासिक र भौगोलिक निरन्तरताको कुरा चाहिँ त्यहाँ समावेश छ र त्यस आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ। त्यसलाई हामी जातीय पहिचानको आधारमा सङ्घीय नेपालको निर्माण भन्दछौँ र त्यही आधारमा 11वटा कमसेकम सम्झौताको निम्ति ठाउँ राखिदिँदा भनेर चाहिँ मैले भनेको।
तर तपाईँको अध्यक्ष र प्रधानमन्त्री सम्मिलित एउटा पार्टीहरूको ठुला नेताहरूको भर्खरको कुनै एउटा रिजोर्टको बैठकले त 6 देखि 8वटा प्रदेश बनाउने भनेर भित्रभित्रै त्यस्तो सहमति गराएर छन् नि त।
त्यस्तो केही पनि सहमति माओवादीको तर्फबाट भएको छैन। नेपाली कङ्ग्रेस र नेकपा एमाले 7 प्रदेश बनाऊ भनेर जुन छलफल गर्ने काम भयो, मिडियामा सुनियो र त्यो 7 प्रदेश 6 प्रदेश कसको प्रदेश रहेछ भन्ने कुरा त स्वतः प्रश्न गर्यो नि। त्यसकारण माओवादीको तर्फबाट त्यो निर्णय भएको छैन, हुन सक्दैन।
7 प्रदेशको नेपाल वा 8 प्रदेशको नेपाल बन्यो भने के फरक पर्छ त तपाईँहरूलाई?
त्यसो भयो भने केही पहिचानका जो प्रस्तावित स्वायत्त राज्यहरू छन् तिनको सङ्ख्या घट्नेछ र जसको सङ्ख्या घट्नेछ ती जनसमुदायहरू आक्रोशित हुनेछन् र उनीहरूले विद्रोहको स्थिति पैदा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा कमसेकम 11वटा हुनुपर्छ।
11वटासम्म भयो भने चाहिँ नेपालभित्रको सबै जात जाति जनजातिको पहिचान भावना त्यसले प्रतिनिधित्व गर्छ?
राज्य पुनर्संरचना समितिले दुईवटा संरचनाको सिफारिस गरेको छ। पहिलो मूल संरचना, जस अन्तर्गत केन्द्र, स्वायत्त राज्य र स्थानीय सरकार अथवा निकाय र त्यसले सम्बोधन गर्न, व्यवस्थापन गर्न जातिहरूको भाषिक सांस्कृतिक समुदायको यदि सकेन भने विशेष संरचनाद्वारा त्यसको सम्बोधन गरिनुपर्छ भनेर चाहिँ भनेको छ। र विशेष संरचना अन्तर्गत स्वायत्त क्षेत्रहरू, जातिहरूको र चाहिँ विशेष क्षेत्रहरू र संरक्षित क्षेत्रहरू हुनेछन्। उनीहरूको जनसङ्ख्या र भूगोलको स्थितिलाई मध्यनजर गर्दै हामीले चाहिँ जातीय स्वायत्त क्षेत्र, जातीय संरक्षित क्षेत्र, विशेष क्षेत्रको रूपबाट 101 जातिको हामी सम्बोधन र व्यवस्थापन गर्नेछौँ।
त्यसो हो भने त त्यही 7वटा प्रदेश बनायो भने पनि तपाईँले भन्नुभएको स्वायत्त संरक्षित र विशेष क्षेत्र बनाएर अरू जात जाति वा नसमेटिएका समुदायको भावनालाई प्रतिनिधित्व गर्न सकिन्न र?
र 101 नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले लिम्बुवान, किराँत, शेर्पा प्रस्तावित प्रदेशलाई मिलाएर एउटा बनाउने, पश्चिमको जडान पनि के कसो त्यसै गर्ने भनेर चाहिँ मलाई पनि भन्ने गर्नुभएको छ। र त्यसको निम्ति त गएर लिम्बूलाई सोध्नु पर्यो, शेर्पालाई सोध्नु पर्यो, जडानको जनतालाई सोध्नु पर्यो, किराँती जनतालाई सोध्नु पर्यो। उनीहरूले माने भने मलाई आपत्ति हुने छैन।
तपाईँलाई चाहिँ, तपाईँ व्यक्तिगत रूपमा चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मैले 11 प्रदेशभन्दा तल जेठ 14 अगाडि मान्न सक्दैन, त्यसपछिको परिस्थिति थाहा छैन।
खनाल सर हाँस्नुभयो त तपाईँ।
उहाँको अत्यन्तै एउटा स्ट्राटेजिक सेन्टेन्स आयो पछिल्लो। एक दुईवटा कुराहरू के भएको छ भन्दाखेरि यो संहिताको सवालमा हाम्रा बुझाइहरू अत्यन्तै एकपक्षीय रूपबाट विकसित भइरहेका छन्। त्यसले गर्दाखेरि हामीलाई कठिनाई आएको जस्तो लाग्दछ। र यो बारेमा बहस गर्दा होस् या चाहिँ नि संविधान सभाकै समितिमा काम गर्दा होस् या आयोगमा काम गर्दा होस्, त्यसमा संलग्न मानिसहरू आफ्नो व्यक्तिगत जातीय आकांक्षाबाट, आग्रहबाट मुक्त हुन सकेनन्। त्यसले गर्दा पनि समस्या भएको छ। दोस्रो कुरा तपाईँको पहिचान भनेको भूगोलको चाहिँ नि तन्काउँदै जाने हो र कता कता पढ्दै हेर्दाखेरि समितिको रिपोर्ट पढौँ, म मन्त्रीजीसँग सहमत छु हो, तपाईँहरूले तयार गरेको सामर्थ्य र पहिचानका आधारहरूमा 43 सदस्यका बिचमा असहमति देखिन्न। जब त्यसलाई कार्यान्वयनमा उतार्नका लागि त्यसलाई प्रकट गर्न त तपाईँहरूले 14 प्रदेशमा जब प्रकट गर्नु त्यो सिद्धान्त र मान्यतालाई हो, असहमति त्यहाँनिर हो। त्यहाँ पार्टीगत प्राथमिकताहरू बढे, पार्टीगत प्राथमिकता सिद्धान्तमा तपाईँहरू सहमत हुनुभयो, त्यो सिद्धान्तको व्याख्या र व्यवहारमा उतार्ने क्रममा अब पार्टीगत प्राथमिकताहरू भिन्न भएको हुनाले असहमति त्यहाँबाट आएको जस्तो लाग्दछ। अर्को कुरा अहिले एउटा के प्रयत्न भइरहेछ जुन मलाई अलिकति हामी सही बाटोमा गइरहेको छैनौँ जस्तो लाग्छ। मैले कुनै जाति समुदायको भावनासँग प्रश्न गर्न खोजेको होइन। हेर्नु न, एक्सपर्ट भन्नेहरू पनि टर्च बालेर जाति खोज्दै हिँडेर भूगोल तन्काउने त्यही नै संघीयता हो भनेर भन्ने त्यो नितान्त गलत हो। संघीयता भनेको सम्झौताको सिद्धान्त हो। यदि चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ संघीय देश बन्नु, म ठोकेर भन्छु, नेपालका विभिन्न जात जातिहरूले आपसमा सम्झौता यदि गर्न सक्दैन भने संघीय नेपाल सम्भव छैन। प्रत्येकले भनेको दाबी गरेकोमै संघीय नेपाल बन्न सक्छ। अब मिलन बिन्दुमा एउटा ठाउँ पुग्नु पर्ने बेला आएको छ। के कुरा छोड्न सक्ने हो, के कुरा छोड्न नसक्ने हो, छोड्न हुने नहुने बिचको चाहिँ छुट्याउने कुरा आएको छ। मलाई लाग्दछ मन्त्रीजीले अघि भनेको 11मा आउन सकिन्छ भनेको त्यो एउटा निगोसिएसनको बाटो हो।
भनेपछि खनाल सर तपाईँले भन्नुभएको 7 या 10 वा त्यो बीचको प्रदेश चाहिँ के आधार हुन्?
होइन, म चाहिँ नि तपाईँको दुईवटा हो। जस्तो तपाईँ जुनसुकै 14मै जाँदाखेरि पनि हामीले कुनै जातिको पहिचानलाई सम्बोधन गर्दाखेरि पनि त्यो एकल जातीय प्रदेश बन्न सकेको छैन, त्यहाँ बहुजातीय हुनै छ। र अहिले भनौँ 14 प्रदेशै तपाईँलाई त्यसलाई आधार मानेर जाँदाखेरि पनि ती प्रत्येक प्रदेशहरूमा एकाध प्रदेश बाहेक त्यसको लक्षित जातिको बहुमत छैन। त्यति मात्रै होइन कि त्यो लक्षित जातिको उपस्थिति त्यो क्षेत्रमा समग्र उसको जनसङ्ख्याको दाँजोमा मुस्किलले कुनै ठाउँमा 50% छ भनेदेखि अधिकांशमा तल 50% भन्न खोजेको त कुरा जस्तो भनौँ न, यदि तपाईँले नेवार समुदायलाई को पहिचानलाई मानेर नेवार प्रदेश प्रस्ताव गर्नुहुन्छ भनेदेखि त्यहाँ न नेवार त्यो प्रदेशमा न नेवार बहुमत पुग्यो, न समग्र नेपालभरिको जनसङ्ख्या नेवार जनसङ्ख्या जति छ त्यसको 50% त्यहाँ पुग्छ भने आधाभन्दा बढी जनसङ्ख्या त त्यो प्रदेशभन्दा बाहिर बस्छ भने यो हाम्रो बसोबासको यथार्थ रहेछ। यो यथार्थलाई पनि हामीले नहेर्ने हो भनेदेखि संघीयताको चाहिँ बनाउँदाखेरि हाम्रो एकपक्षीय सोचहरूले बढी काम गर्छ जस्तो लाग्दछ। र अर्को म यहाँ के पनि जोड्दछु भन्दाखेरि भूगोल, जाति र भूगोल जोडिएको हुन्छ, त्यो कुरामा म असहमति जनाउँदिनँ। तर एउटा समग्र देश बन्नका लागि, राज्यका लागि जातिमा केन्द्रित भूगोल मात्रै पर्याप्त होइन, भूगोलको अरू पनि महत्त्व छ, भूगोलको आर्थिक महत्त्व छ, भूगोलको समग्र राष्ट्रिय महत्त्व छ। यो दुई तिनवटा कुरा भूगोलसँग जोडेका यी महत्त्वहरूलाई पनि हामीले हेर्ने हो भनेदेखि अनि पहिचान र भूगोल जोडेर जाँदाखेरि कहाँ कहाँ सन्तुलन कायम गर्न सकिन्छ। त्यसो गर्दा मैले 7वटा भन्नुको पछाडि के हो भने अघि मन्त्रीजीले भने जस्तै यदि एक दुई वा दुईभन्दा बढी पहिचान सँगै हामी त्यसको सन्तुलन कायम गर्न सक्छौँ एउटा प्रदेशमा भनेदेखि 7वटामा आउन सकिन्छ। जस्तो भनौँ अहिले पनि 14 प्रदेश के गर्दा मुस्किलले 6वटा 7वटा ठुला जातिको पहिचानलाई मात्रै सम्बोधन गर्यो होइन र। त्यो हुँदाखेरि भनौँ न प्रस्तावित यदि लिम्बुवान र चाहिँ तपाईँको प्रस्तावित लिम्बुवान र त्यो क्षेत्रका 3टा प्रदेशलाई हामीले एक ठाउँमा ल्याउने हो भनेदेखि त्यहाँ 3-4वटा पहिचानको सन्तुलन कायम गर्न सकिन्छ र एउटा प्रदेश बन्न सकिन्छ। त्यस्तै गरेर तपाईँको यता प्रस्तावित तमुवान र चाहिँ मगरातमा अर्को किसिमको सन्तुलनको कायम गर्न सकिन्छ। यसरी आउँदाखेरि 7वटा हो, तर यो एउटा आइडियल प्रोजेक्सन हो। यो यथार्थमा सब तपाईँ लेनदेन गर्दाखेरि सबैलाई चित्त बुझाउन नसकिनु हुन सक्दछ। त्यसो गर्दा 10वटामा जाँदाखेरि चाहिँ अझ पहिचानलाई सघन मान्यता दिन सकिन्छ कि भनेर दुईवटा विकल्पको हिसाबबाट 7वटा वा 10वटा भन्दाखेरि फेरि आयोगकोसँग म सहमत छैन। आयोगले प्रस्ताव गरेको भूगोलको र सीमा र मैले सोचेको चाहिँ नि त्यो 10 प्रदेशको प्रस्तावमा मौलिक अन्तर पनि छ।
जस्तो मोटामोटी
जस्तो म एउटा एकछिन हामीले काहीँ न काहीँ सम्झौता गर्नु पर्यो। मैले भूगोलको कुरा किन महत्त्व दिएको छु भन्दाखेरि जस्तो एकछिनलाई तपाईँ काठमाडौँलाई यदि चितवनसम्म तान्न सक्नुहुन्छ, लैजान सक्नुहुन्छ भने त्यसको त्यो चाहिँ जातिको मात्रै भूगोलको पनि एउटा महत्त्व हुन्छ। त्यसो गर्दाखेरि तपाईँको चितवनमा को कति जाति छ भनेर हेर्नु परेन, त्यसको भौगोलिक आवश्यकता र त्यसले चाहिँ समग्र नेपालको सङ्घीय सन्दर्भमा त्यसले लिने एउटा रणनीतिक स्थान जुन हुन्छ त्यो महत्त्वपूर्ण हुन सक्दछ। भोलि सङ्घीय नेपाल सञ्चालनका लागि पनि त्यसले हो। यसो भन्दाखेरि केही मानिसहरू केही समुदायलाई को भावनामा असर पर्न सक्दछ। जस्तो चितवनमा बस्ने थारूहरूको भावनामा असर पर्न सक्दछ, किन हामीलाई काठमाडौँसँग जोड्ने भन्ने पर्न सक्दछ। त्यस्तै गरेर तपाईँको मधेसी समुदायलाई होइन फेरि मधेसलाई दुइटै बनाउने कुरा बेके गर्ने कुरा आयो भने त्यो आउँछ। यो त पोलिटिक्स पनि त छ नि त बाबा। तपाईँको हेर्नु पोलिटिक्स कस्तो छ भन्दाखेरि म एउटा पार्टीमा लागेँ भनेदेखि जातिको बारेमा मेरो बुझाइ एउटा हुने हो, अर्को पार्टीमा लागेँ अर्कै बुझाइ हुने, त्यो हो त। जातिको बारेमा बुझाइ त म जुनसुकै पार्टीमा लागे पनि समान हुनुपर्ने होइन र। किन हुन्छ त भन्नुहोस् त? फोरममा लाग्ने मधेसीले थारूले पनि आफूलाई मधेसी भन्छ, काङ्ग्रेस अथवा एमाले माओवादीमा लाग्ने चाहिँ थारूले आफूलाई चाहिँ मधेसी नभने म थारू हुँ भन्छ। यो भन्नु पनि कारण किन पर्यो त भन्दाखेरि हामी पार्टीमा आफ्नो पार्टीमा जुन मान्यता छ पार्टीको दर्शन र विचारबाट प्रभावित हुन्छ, तर के भन्छ वस्तुगत आधारमा हेर्दाखेरि जातिको परिभाषा भूगोलको परिभाषा एउटा जातिमा लाग्दैमा अर्को जातिमा भिन्न हुन नपर्ने हो नि त।
गोपाल किराँतजी, तपाईँले जुन कुरा भन्नुभयो 14 वा तपाईँ आफूले चाहिँ कम्तीमा 11 हुनुपर्छ, त्यो 11वटा प्रदेश बनाउने हो भने जुन जुन प्रदेश बन्छन् त्यो प्रत्येक प्रदेशमा कम्तीमा एउटा अस्पताल बन्लान्, विश्वविद्यालय प्रस्ताव गरिएला र बनाउनु पर्ला, त्यसको आफ्नै प्रशासनिक संयन्त्र होला, त्यहाँको स्थानीय सरकार सञ्चालनका लागि आवश्यक भवन, संसद भवन होला वा अरू के, त्यस्ता पूर्वाधारहरू निर्माण, त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनले ती प्रदेशहरू सक्षम हुन सक्छन्?
दुईवटा विषयहरूबाट यसको जवाफ दिनेछु। पहिलो, भारतमा 18 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश छ र त्यही भारतमा 5 लाख मात्र जनसङ्ख्या भएको सिक्किम प्रदेश पनि छ। सानो भयो भनेर चाहिँ पश्चिम बङ्गालमा हालिएको त छैन। र अर्को चाहिँ राज्य पुनर्संरचना समितिले निर्माण गरेको सैद्धान्तिक अवधारणा जो छ त्यो कम्पिटेटिभ होइन, कोअपरेटिभ फेडरलिजमको नीतिमा आधारित छ। र त्यसलाई थेग्ने, थेगिने, नथेगिने भन्ने सन्दर्भमा नेपाल सरकार एउटा केन्द्रीय सरकार, सङ्घीय सरकार त्यहाँ हुनेछ, त्योसँग निश्चित अधिकारहरू हुनेछन् र निश्चित अधिकारहरूको अभ्यास मात्र स्वायत्त प्रदेशहरूले गर्नेछन्। त्यसो गर्दा त्यहाँ अभावहरू छन्। त्यसैले सुरुमा जसको छैन त्यसमा केन्द्र सरकारले लगानी गर्नुपर्दछ। जस्तो किरा
लगानी गर्न सक्ला त नेपाल यस्तो छ अर्थतन्त्र जसको वार्षिक बजेटको ठुलो हिस्सा नै वैदेशिक सहायतामा भर पर्नुपर्छ। अब नयाँ राज्यहरू बनाएर त्यो राज्य सञ्चालन गर्न आवश्यक पूर्वाधार लगायत अरू ठाउँमा लगानी गर्न सक्ला त? एकजना सहभागीले भन्नुभयो सयौँ त मन्त्री नै हुने भयो, उनीहरूको सेवा सुविधाको कुरा होला।
सम्मान्य प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घमा सम्बोधन गर्दा नेपाललाई पर्खाल होइन दुई देशबीचको पुल बनाउने प्रतिबद्धता गर्नुभयो, विचार दिनुभयो। अध्यक्ष प्रचण्डले बार बार भनिरहनु भएको छ कि चीन, नेपाल, भारतको बिचमा
त्यस्तो त राजा ज्ञानेन्द्रले नै भनेका थिए है पहिला।
त्रिदेशीय समझदारी गर्नुपर्छ। राजा ज्ञानेन्द्रले त्यो भनेर चाहिँ नि यदि आवश्यक कुराहरू प्रयोगमा आएनन् भने हामीले त जमर्को गर्नुपर्छ। जस्तो कि राजा वीरेन्द्रले 2058 सम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भनेर भनेका थिए, राम्रै थियो, तर त्यसको निम्ति योजना र नीति कार्यनीति कार्यक्रम बनेन। र यसमा चाहिँ
त्यही त, तपाईहरुसँग पनि योजना कार्यनीति छ कि छैन त त्यस्ता प्रदेशहरू सक्षम हुनका लागि?
मलाई पुरै के विश्वास छ तथ्यहरूको साथमा भने शेर्पा प्रदेश भनेर समितिले जसरी प्रस्तावित गरेको छ त्यो निर्माण गरियो भने नेपालमा सबभन्दा बढी विकास त्यसको हुनेछ। संसारभरिका शेर्पाहरूले गौरव गर्नेछन् उनीहरूले आफ्नो होमल्यान्ड प्राप्त गरेकोमा र त्यसको विकासको निम्ति सम्पूर्ण शक्तिका साथ उनीहरू जुट्नेछन्। र सायद काठमाडौँसँग चाहिँ शेर्पा स्वायत्त राज्य जो प्रस्तावित छ 10 वर्षमा ऊ कम्पिटिसन गर्न सक्छ।
ए त्यसमा तपाईँले प्रस्ताव गर्नुभएको कर्णालीको उत्तरतिरको जडानले चाहिँ प्रतिस्पर्धा गर्ला कि नगर्ला त?
यार्सा गुम्बा त त्यहीँबाट ल्याएर चाहिँ कालो धन्दादेखि लिएर अनेक गर्ने गरेको
यार्सा गुम्बाको मात्रै कुरा होइन मन्त्रीजी, मैले तपाईँहरूको समितिले प्रस्तावको जडान पैदल यात्रा गरेको छु। 12-15 दिन चाहिँ पैदल हिँडेको छु। दिनभर हिँड्दाखेरि एउटा बस्ती पनि एउटा घर पनि भेटिँदैन। खोलामा बगेको पानी बाहेक कुनै घरमा बसेर यसो एकमुठी खाजा खाउँ भन्ने ठाउँ पनि छैन। र अघिल्लो दिन चाहिँ रोटी पकाएर झोलामा हालेर बोकेर हिँडेको रोटी दिउँसो चाहिँ तपाईँको ती जङ्गलमा आगो बालेर तताएर नुन खुर्सानी रोटी खाएर मैले यात्रा गरेको छु। हेर्नुहोस्, मैले के देखेँ भने तपाईँको यदि प्रकृतिको वैभवको कुरा गर्नुहुन्छ भने विश्वमै अनुपम वैभवले सम्पन्न भएको त्यो ठाउँ छ, विश्वमै हुन्छ। त्यसको चाहिँ आर्थिक सम्भावनाको कुरा गर्ने हो भनेदेखि प्रकृतिले यत्रो ठुलो हैसियत दिएको छ कि कल्पनै गर्न सकिँदैन होला। तर के गर्नु, त्यसलाई प्रयोग गर्नको लागि त चाहियो नि त स्किल। त्यो प्राकृतिक स्रोत साधन वैभवलाई यथार्थमा उतार्न सक्ने हाम्रो आजको क्षमता कस्तो छ र त्यहाँ साँच्चै पुर्याउनलाई कति वर्ष लाग्छ? 50 वर्ष पनि पुग्छ कि पुग्दैन? यी कुराहरूलाई पनि हेर्नु पर्यो। राजनीति तपाईँको आदर्श भाव, राजनीतिले सपना देखाउनु पर्दछ, तर सपनालाई उसमा लैजाने सँगसँगैको व्यवहारिक कार्ययोजना पनि चाहिन्छ। त्यसैले मलाई के लाग्छ भने अहिले यी सबै कुराहरूको पछाडि हामी डरलाग्दो एउटा प्रवृत्ति, हामी भावनासँग बढी बहस गर्दैछौँ। त्यसैले मलाई कहिलेकाहीँ यो संहिताको बारेमा बहस गर्न किन म हच्किन थालेको छु भन्दाखेरि, मैले भन्दाखेरि यथार्थभन्दा कसैको भावनामा चोट परेर त्यसले रियाक्सन आउने हो कि भन्ने चिन्ता बढी छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीलाई सही बाटोमा सही निर्णयमा पुर्याउन कठिनाइ आइरहेको हो कि जस्तो लाग्छ।
साझा सवाल। साझा सवाल।
नेपालको भावी संघीय प्रदेशहरू कसरी सक्षम र सबल हुन सक्छन् भन्ने विषयको आजको साझा सवालको यो बहसमा हामीसँग हुनुहुन्छ संघीय मामिला सम्बन्धी मन्त्री तथा माओवादी नेता गोपाल किराँती र राजनीतिशास्त्रका प्राध्यापक कृष्ण खनाल, जो संघीयताका बारेमा निकै धेरै बहस गर्दै आउनु भएको छ। एकजना सहभागी म त्यहाँ पछाडि लिन्छु, हो तपाईँले हात उठाउनुभयो, उठ्नुहोस् त।
म प्रेम एकतेन लिम्बू, म चाहिँ किराँती याक्थुङ चुम्लुङको केन्द्रीय सचिव। अहिले जुन 14वटा प्रान्तमा संविधान सभाले प्रस्तावित, राज्य पुनर्संरचना समितिले प्रस्तावित गरेको छ, त्यसमा पहिलो कुरा चाहिँ अहिले राज्य चाहिँ त्योभन्दा पछाडि हट्नु भएन। हाम्रो कन्सर्न चाहिँ के भन्दाखेरि भोलि यो राज्य पुनर्संरचना भइसकेपछि चाहिँ यदि 14 प्रदेशलाई सम्बोधन नगरिकन गयो र त्यसमा पनि लिम्बुवानलाई सम्बोधन नगरी गयो भने सबैभन्दा पहिले विद्रोहको प्रारम्भ हुने ठाउँ चाहिँ त्यो देखिन्छ र त्यसमा चाहिँ थुप्रै आधारहरू तय भइसकेका छन्। जुन लिम्बुवान चाहिँ स्थापित हुनको लागि अहिले कुरा उठिरहेको आर्थिक रूपमा पनि सम्पन्न छ, प्रशासनिक रूपमा पनि सुगम छ र राजनैतिक र त्यहाँका सामुदायिक भावनाहरूलाई समेट्ने हिसाबले र भूगोलको हिसाबले पनि सक्षम छ र त्यसलाई कटौती गरेर चाहिँ 11वटाको संरचनामा आइराखेको कन्सेप्ट हो कि या चाहिँ कटौती नगरिकन हो, त्यो लिम्बुवान चाहिँ अबको संविधानमा सुनिश्चित हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ प्रष्ट रूपमा राखिदिनु पर्यो।
भनेपछि प्रेमजी, तपाईँलाई चाहिएको चाहिँ तपाईँ प्रेम लिम्बू भावनाले लिम्बुवान राज्य चाहियो हो।
हस्, धन्यवाद। म लिम्बू भएकोले होइन, म त्यहाँको लिम्बुवानको साझा स्पिरिटलाई बोकेको आधारले चाहियो, किनभने त्यहाँ चाहिँ खालि लिम्बूले मात्रै चाहेको छैन, त्यहाँको वालुङलाई सोध्नु भएन, त्यसले पनि चाहेको छ। त्यहाँको लिम्बुवानको आन्दोलनमा अहिले अधिकारी साथीहरू महासचिव भएर काम गर्नुभएको छ, त्यहाँको थारू साथीहरू हुनुहुन्छ। तसर्थ चाहिँ त्यो साझा स्पिरिट हो जसलाई चाहिँ राज्यले सम्बोधन गर्नै पर्छ, नभएमा सबैभन्दा पहिले विद्रोह हुने चाहिँ आधार त्यहाँ थुप्रै छन्। तसर्थ
प्रेमजी, तपाईँले भने जस्तै लिम्बूमा आफ्नो राज्य दिएन भने विद्रोह गर्न तयार, अब खसानमा त्यही होला, मगरातमा त्यही होला, प्रत्येकले मैले भनेको राज्य दिएन भने विद्रोह गर्छु भन्यो भने कसरी संविधान आउला, कसरी संघीय नेपाल बन्ला त फेरि?
हो त्यही कुरा वास्तवमा हिजो जसको यस कुरा सम्बोधन भएको थिएन यो राज्यमा, त्यसकारण यो राज्य पुनर्संरचना गर्नु पर्या हो।
नमस्कार, म महेश्वर दाहाल, म राजनीति शास्त्रको विद्यार्थी। खास गरी यो जातिगत रूपमा जुन आवाजहरू उठाइरहनु भएको छ, यो जातिगत रूपमा भएको ऊ चाहिँ संसारभरिको मोडलमा नाइजेरियामा जुन हालत भयो, नेपालमा पनि लगभग त्यही किसिमको हुने स्थिति म देखिरहेको छु।
के भयो नाइजेरियामा, अलिकति भनिदिनुहोस् न तपाईँले।
नाइजेरियामा जस्तो जातिगत रूपमा हामीले संघीयता विभाजन गरेको थियौँ, त्यहाँ दुईटा ती जातिहरूको बिचमा भएको द्वन्द्वको कारणले गर्दा त्यहाँ अहिले एकदम विकराल स्थिति छ। हामीले संघीयता सम्बन्धी अध्ययन गर्ने हो भने नेपालको जुन भौगोलिक सामिप्यता छ त्यसलाई चाहिँ प्रमुख आधार लिएर।